म तपाईहरुकै रिक्वेस्टमा स्वीट एन्ड स्पाइसी चिकनको रेसिपी लिएर आएको छु। नयाँ नयाँ भ्युअर्सहरु हुन्छ भने लाइक सब्स्क्राइब गर्न नभुल्नु होला। हाम्रो हेरिरहने भ्युअर्सहरुले माया गरिरहनु भएको छ, यस्तै गरी माया गरिरहनु होला, सपोर्ट गरिरहनु होला। अनि यसमा चाहिने सामग्रीहरू स्क्रिनमा पनि देख्न सक्नुहुनेछ र भिडियोमा पनि देख्न सक्नुहुनेछ। सुरु गरौँ स्वीट एन्ड स्पाइसी चिकन बनाउनको लागि। चिकन 250 ग्राम, मैदा 2 चम्चा, कर्नफ्लोर 2 चम्चा, अन्डा एउटा, 4 चम्चा केचप, नुन स्वाद अनुसार, मरिचको धुलो आधी चम्चा, सोया सस 1 चम्चा, हनी 2 चम्चा, अदुवा लसुन अनि आधा कागती, अनि चिली फ्लेक्स चाहिन्छ हामीलाई 2 चम्चा, अनि हरियो प्याज एउटा ठिक्कको। मसला पनि काटौँ लामो लामो गरेर। यसमा मरिच पनि राखिदिउँ, नुन पनि राखिदिउँ स्वाद अनुसार। सोया सस आधा चम्चा मात्र राखौँ, थोरै छ हाम्रो चिकन। अब यसमा कागती पनि निचारिदिउँ। अब यसलाई राम्रोसँग मोलिदिउँ। अब यसलाई चाहिँ छोपेर आधी घन्टा राखौँ। चिकनलाई हामीले मोलेर राखेको नि आधी घन्टा भइसक्यो। अब यसमा हामी कर्नफ्लोर मैदा दुइटै राखिदिउँ। अब यसमा अन्डा पनि राखिदिउँ एउटा। नुन अहिले पनि राखिसकेका छौँ, थोरै मात्र राखौँ। अब यसलाई राम्रोसँग मोलिदिउँ। राम्रोसँग मोलिसकेको छ। अब यसलाई चाहिँ हामी तार्दैछौँ। प्यान बसालेको छु मैले। अब यसमा तेल राखिदिउँ। तेल हाम्रो तातिसक्यो। अब यसमा चिकन राखिदिउँ। अब यसलाई चाहिँ हामी गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्छौँ। बिचबिचमा यसलाई फर्काउँदै चलाउँदै हामी यसलाई फ्राई गर्छौँ। यो चिकन चाहिँ हाम्रो गोल्डन ब्राउन भइसक्यो। अब यसलाई चाहिँ निकालिदिउँ। कराई बसालेको छु मैले, कराई तातिसक्यो। अब यसमा तेल हालिदिउँ, ठुलो चम्चा 1 चम्चा। तेल तातिसक्यो। अब लसुन र अदुवालाई फुराउँ। हामी प्याजलाई पनि राखिदिउँ। यो प्याज पनि हल्का गोल्डन ब्राउन हुन थालिसकेपछि हामी यो चिली फ्लेक्सलाई हालौँ। चिली फ्लेक्सलाई हालेर हामीले 8-10 सेकेन्ड मात्र फ्राई गर्छौँ यसलाई। चिली फ्लेक्स हालेर 8-10 सेकेन्ड फ्राई गरिसकेपछि यो केचपलाई पनि हालिदिउँ। केचप राखेर नि 1 मिनट जति भुटौँ।
केचप राखेर मैले 1 मिनट जति भुटिसकेको छु। अब थोरै पानी राखौँ। पानी राखेर मैले 20-25 सेकेन्ड पकाइसकेको छु। अब यसमा सोया सस राखिदिउँ अघि बाँकी रहेको, अनि यो हनीलाई पनि राखिदिउँ। नेपालीमा मह भनिन्छ, इङ्ग्लिसमा हनी। हनीजीलाई पनि राखिदिउँ। यसलाई राम्रोसँग चलाउँ। यो सोया सस राखेर चलाइसकेपछि यो मासु फ्राई पनि राखिदिउँ हामी, चिकन फ्राई पनि। यो चिकन राखेर अब 1 मिनट जति पकाउँ हामी यसलाई। यो चिकन राखेर पनि मैले 1 मिनट जति पकाइसकेको छु। अब ग्यास अफ गरिदिउँ। अनि यो हाम्रो हरियो प्याज राखिदिउँ। यसलाई पनि चलाइदिउँ राखेर। अब चाहिँ हामी यो प्लेटमा निकाल्छौँ। स्विट एन्ड स्पाइसी चिकन पनि बनाउन सक्यो। तपाईँहरू पनि यसै गरी घरमा ट्राई गर्नुहोस्, कस्तो बनेको छ कमेन्ट गर्न नभुल्नुहोला। मेरो रेसिपीहरू कुनै पनि ट्राई गर्नुभयो भने मेरो सोसियल मिडियाहरूमा ट्याग गर्न पनि सक्नुहुनेछ र मेरो सोसियल मिडियाहरूमा फलो पनि गर्नुहोस् र कुन रेसिपी हेर्नु मन छ त्यो कमेन्ट पनि गर्न नभुल्नुहोला। अनि त्यसै गरी नयाँ नयाँ भ्युर्सहरूले लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। अनि नयाँ नयाँ रेसिपीका साथ फेरि आउनेछु। Bye bye. र मेरो रेसिपीहरू कुनै पनि ट्राई गर्नुभयो भने अनि मेरो रेसिपीहरू कुनै पनि ट्राई गर्नुभयो भने मेरो फेस होइन
ट्राई गर्नु।